फिफा वर्ल्ड कप 2026 को राउन्ड 16 अन्तर्गत पोर्चुगल भर्सेस स्पेनको गेम भर्खरै सकिएको छ। र यो महाभिडन्तमा स्पेनका स्टार खेलाडीहरू र पोर्चुगलका स्टार खेलाडीहरूको भरिभराउ रहेको टोली हो। उतातिर स्पेनतिर लामिन यामाल, गाभी, पेड्री, रोड्री र मिकेल ओयार्जाबाल जस्ता महान खेलाडीहरू, जुन प्रिमियर लिग, लालिगा, सिरी ए, बुन्डेसलिगामा सर्वत्र आफ्नो प्रभाव छोडिरहेका खेलाडीहरूको भरिभराउ छ भने यता पोर्चुगलमा पाँच पटकको बालोन डियर विजेता क्रिस्टियानो रोनाल्डो र प्रिमियर लिगकै सर्वाधिक रेकर्डधारी ब्रुनो फर्नान्डेज र म्यान्चेस्टर सिटीका अट्याकिङ मिडफिल्ड र बर्नार्डो सिल्भा र बार्सिलोनाकै राइट विङ कान्सेलो र पिएसजीबाट च्याम्पियन्स लिग जितेका मिडफिल्डर भिटिन्हा, जाओ नेभेस जस्ता खेलाडीहरूले भरिएको टोली पोर्चुगल हो। र पोर्चुगलको विङ्गर जाओ फेलिक्स साउदीको अल नासरको सबैभन्दा बढी गोल गर्ने खेलाडी पनि हो। र यस्तो अवस्थामा बडो दुईवटा टिमहरू बिच घम्साघम्सी हुन्छ भन्ने अनुमान गरिएको थियो। र विभिन्न खेल पण्डितहरूले पनि यसपटक पोर्चुगल विश्व विजेतै हुन्छ भन्ने आकलन गरेका थिए। हाम्रो घानाका प्रसिद्ध तान्त्रिक नाना खुवाले पनि पोर्चुगल फाइनल पुग्ने र फाइनलमा पोर्चुगलले जित्छ भनेर उनले अनुमान गरेका थिए। पोर्चुगल योभन्दा अगाडि 2016को युरोको विजेता पनि हो भने नेसन्स लिग पनि योभन्दा अगाडि जितेको थियो र नेसन्स लिग पनि दुईवटा जितिसकेको छ भने उता स्पेन 2010को वर्ल्ड कप विजेता हो भने 2008 र 12को युरो कप विजेता पनि हो भने हिजो अस्तिको पछिल्लो 2024को युरो कप विजेता स्पेन नै हो भने 2025मा भएको नेसन्स लिग फाइनलमा पनि यिनै दुईवटा पोर्चुगल र स्पेन भिडेका थिए भने फाइनलमा पेनाल्टी सुटआउटमा पोर्चुगलले बाजी मारेको थियो। र यो हिसाबले यो दुईवटा टोलीहरूको एकदमै हेभीवेट भिडन्त नै हो। र अपेक्षा गरिएको थियो स्पेन अलिकति फेभराइट छ र सुपर कम्प्युटर प्रेडिक्सनहरूले पनि स्पेनलाई 55% दिएको थियो भने पोर्चुगललाई 45% दिएको थियो। खेल सुरु भएको 8 मिनटमा नै स्पेनका अट्याकिङ 9 फरवार्ड भनौँ मिकेल ओयार्जाबालले एउटा 1 भर्सेस 1मा गोल गर्न चुक्छन् र उनले बाहिरतिर गोल गर्छन्। यदि त्यो बल गोलमा परिणत भएको भए स्पेन सुरुवाती समयमा नै पोर्चुगलमाथि हाबी हुन सक्थ्यो, तर ओयार्जाबालले ब्लन्डर मिस्टेक गरे। सायद त्यो ठाउँमा मेस्सी, रोनाल्डो, हाल्यान्ड अथवा किलियन एम्बाप्पे भएको भए सहजै त्यो चान्स गोलमा परिणत हुन सक्थ्यो, त्यो हुन सकेन। र पहिलो हाफमा स्पेनले पोर्चुगलभन्दा निकै राम्रो खेलेको थियो। दुई तिनवटा सट पनि गरेको थियो भने पोसेसन पनि पोर्चुगलको भन्दा स्पेनको राम्रो देखेको थियो भने पहिलो हाफमा नै रोनाल्डोले पनि दुई सट हानेका थिए, तर दुर्भाग्य गोल हुन सकेन। स्पेनको गोलकिपरले शानदार बचाउ गरेका थिए। र दोस्रो हाफमा केही खेलाडीहरू सब्स्टिट्युट हुन्छन् भने 70औँ मिनेटमा चाहिँ पोर्चुगलका चाहिँ लेफ्ट डिफेन्डर चाहिँ घाइते हुन पुग्छन्, जसको नाम चाहिँ नुनो मेन्डेज। नुनो मेन्डेज तिनै खेलाडी हुन् जसले चाहिँ च्याम्पियन्स लिग र नेसन्स लिगमा पनि स्पेनका युवा स्टार चाहिँ यामाललाई चाहिँ पोकेट गरेका थिए भने हिजोको गेममा पनि नुनो मेन्डेज हुइन्जेलसम्म चाहिँ लामिन यामाललाई चल्न चाहिँ एकदमै गाह्रो बनाएको थियो भने जब नुनो मेन्डेज घाइते भए उनको ठाउँमा चाहिँ सेमेन्डो आएका थिए र सेमेन्डोको चाहिँ केही फितलो चाहिँ खेल प्रदर्शन गर्दा चाहिँ लामिन यामालले केही फ्री स्पेसहरू पाएका थिए। र दोस्रो हाफमा को अन्तिमतिर चाहिँ पोर्चुगलकामा पनि सब्सटिट्युट हुन्छ भने स्पेनको तर्फबाट चाहिँ ड्यानी ओल्मोको ठाउँमा चाहिँ फारान टोरेस। दोस्रो हाफको चाहिँ अन्तिमनेर चाहिँ 85औँ मिनटमा चाहिँ ड्यानी ओल्मोको ठाउँमा चाहिँ स्पेनले चाहिँ माइकेल मेरिनो एट्याकिङ मिडफिल्डरलाई चाहिँ प्रवेश गराउँछ। उतातिर पनि पोर्चुगलको तर्फबाट पनि त्यो अवधिमा चाहिँ चेन्जेसहरू हुन्छ। जाओ फेलिक्सहरू, ब्रुनो फर्नान्डेजहरू आउट हुन्छन् भने बर्नान्डो सिल्भाहरूको चाहिँ इन हुन्छ। र त्यत्तिकैमा चाहिँ मिकेल मेरिनो छिरेको चाहिँ 5 मिनटमा चाहिँ मिकेल मेरिनोले चाहिँ डिबक्सभन्दा जस्ट बाहिरपट्टि चाहिँ फल गरिन्छ र रेफ्रीले चाहिँ फ्री किक दिन्छन् र फ्री किकमा चाहिँ फारान टोरेसलाई दिइन्छ र फारान टोरेसले फेरि ब्याक पास चाहिँ मेरिनो दिन्छन्, जुन बेला चाहिँ मेरिनो चाहिँ किपरतिर चाहिँ दौडिरहेको हुन्छ र मेरिनोकोमा खुट्टामा पर्ने बित्तिकै मेरिनोले चाहिँ कुनै पनि गल्ती नगरिकन चाहिँ जाली चुमाउँछन् र यसरी 90+1 मिनटमा चाहिँ मिकेल मेरिनोले चाहिँ स्पेनलाई 1-0 को चाहिँ लिड दिन्छ र खेल सकिन केही समय मात्रै बाँकी रहेको हुन्छ र यस्तैमा चाहिँ स्पेनले चाहिँ पोर्चुगललाई चाहिँ वर्ल्ड कपको चाहिँ राउन्ड 16बाट नै नकआउट गरिदिन्छ र यसरी स्पेन चाहिँ 1-0 ले चाहिँ जित सुनिश्चित गर्दै क्वार्टर फाइनल प्रवेश गरेको छ। र स्पेन चाहिँ 2010 पछाडि 16 वर्ष पश्चात चाहिँ पहिलो पटक चाहिँ वर्ल्ड कपको चाहिँ क्वार्टर फाइनल प्रवेश गरेको छ। र स्पेनको चाहिँ यो क्वार्टर फाइनलसम्मको चाहिँ यात्रामा चाहिँ 5वटा खेलमा कुनै पनि गोल कन्सिड गरेको छैन। यो हिसाबले चाहिँ एकदमै डिफेन्समा चाहिँ स्ट्रङ देखिन्छ। कुबार्सीको जोडी चाहिँ बवाल जमेको जस्तो देखिन्छ भने चाहिँ यता पोर्चुगलको चाहिँ दर्दनाक चाहिँ दुर्दशा हुन पुगेको छ भने क्रिस्टियानो रोनाल्डोको यो चाहिँ अन्तिम वर्ल्ड कप थियो र धेरै फुटबल शुभेच्छुकहरूले चाहिँ क्रिस्टियानो रोनाल्डोले चाहिँ वर्ल्ड कप जितोस्, लियोनल मेस्सी जस्तै सर्वकालीन चाहिँ महान खेलाडीमा चाहिँ दर्ज होस् भन्ने चाहिँ धेरैको चाहिँ शुभेच्छा थियो। तर यो चाहिँ एकदमै अनफेयर हुन गयो र सायद पोर्चुगलको चाहिँ राष्ट्रिय टोली जर्सीबाट चाहिँ क्रिस्टियानो रोनाल्डो चाहिँ अब चाहिँ बिदा हुने भन्ने चाहिँ हल्ला आइसकेको छ। र क्रिस्टियानो रोनाल्डोले चाहिँ 2006देखि चाहिँ 2026सम्म चाहिँ 6वटा वर्ल्ड कप खेलेका छन्। उनको बहिर्गमन चाहिँ एकदमै फुटबल प्रेमीहरूको लागि चाहिँ एकदमै दुःखको कुरा हुने नै भयो। र आगामी स्पेनले चाहिँ अब बेल्जियमसँग चाहिँ क्वार्टर फाइनलमा भिड्ने चाहिँ लगभग फिक्स भइसकेको छ। हेरौँ के हुन्छ।